हेलो एभ्रिवान, नमस्कार, सेवारो, it's Mithila Limbu. अनि आजको मेरो नयाँ भिडियोमा हजुर सबैजनालाई welcome. म चाहिँ हो तेह्रथुमबाट अनि अहिले चाहिँ म कोपी रोप्न जाँदैछु। ओहो, कोपी रोप्न। अनि कोपीको बिरुवा चाहिँ यहाँ छ, त्यस पछाडि सिबी पनि छ। अनि म चाहिँ बारीमा जाँदैछु। बारीमा चाहिँ मम्मी अघि गइसक्नु भएको छ, म चाहिँ भर्खर जाँदैछु। ओइ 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 ओइ। साथीहरू, मैले चाहिँ अघि ल्याएको बिउ जति रोपेर सकेँ। अनि मैले रोपेको कोपीहरू चाहिँ यति छ यिनीहरू। अनि ऊ यहाँ परसम्म रोप्नुपर्ने हो, अनि यति मात्र पुग्यो। अनि अब चाहिँ म फेरि कोपीको बिउ खेल्न जान्छु।
त्यति मात्रै आयो।
म चाहिँ कोपीको बिरुवाहरू भएको ठाउँमा आएँ। कोपीको बिरुवा चाहिँ यहाँनिर राखेको थियो, त्यही भएर यहाँनिर चाहिँ म फेरि कोपीको बिरुवा उखेल्दैछु। अनि यो कोपीको बिरुवा चाहिँ क्या अस्ति चाहिँ ठुल्ठुलो थियो, यहाँनिर भैँसीले टेकिदियो क्या, अनि घरमा थिएन, अनि भाइले भैँसी चराउँदै थियो, टेकिदिएछ, त्यही भएर छैन। अब चाहिँ म यिनीहरूमा छानेर अलि राम्रो राम्रो जति चाहिँ लाने हो यो उखेलेर, अनि लगेर रोप्ने फेरि। अनि है यो क्या पहाडतिर काम कहिले सक्दैन क्या, एउटा काम सकियो एउटा आइहाल्छ, एउटा सकियो एउटा आइहाल्छ, एउटा सकियो एउटा आइहाल्छ नि। हाम्रोतिर त झन् कहिले सक्दैन हौ, कहिले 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 सक्दैन। अब अलि अगुवा मकै थियो अस्ति, अनि मकै निकालिसकेर हामीले कोदो रोप्यौँ। अनि कोदो रोपेपछि अलिक पछि मकै पनि छ नि त, अनि त्यो अहिले रोप्दै गरेको चाहिँ अगुवा मकै नै हो। अनि त्यो निकालिसक्यौँ, अनि निकालिसकेर रोपेको कोपी। त्यस पछाडि अब फेरि अलिक पछि मकै थियो, अनि त्यो पनि पाकिरहेछ, भाँच्ने बेला भइरहेछ। अब मकै भाँच्यो, अनि मकै भाँचेपछि फेरि तोरी छर्ने, गाउँ छर्ने सिजन आइहाल्छ। अनि त्यस पछाडि फेरि के एउटा आइहाल्छ, कहिले सक्दैन हौ हाम्रोतिर काम त। मकै भन्यो, कोदो भन्यो, गाउँ जाउ भन्यो, त्यस पछाडि त्यति गरिसक्दा नसक्दाखेरि अलैँची टिप्ने बेला हुन्छ। अनि अलैँची सक्ने बित्तिकै फेरि सुरु भइहाल्छ धान काट्ने बेला। कहिल्यै सक्दैन के। धान काटिसक्ने बित्तिकै फेरि गहुँ छर्ने बेला हुन्छ। अनि गहुँ छरिसक्यो, गहुँ छरिसकेपछि बारीको काम सुरु भइहाल्छ, मकै रोप्ने बेला, दाउरा काट्ने बेला। तपाईँहरूकोमा पनि त्यस्तै हुन्छ? कमेन्ट गर्नु है साथीहरू। अनि मैले चाहिँ यति यति उखेलेँ कोपीको बिरुवा। अनि अब चाहिँ म फेरि यसलाई लगेर रोप्छु। अनि म चाहिँ रोप्न जाँदैछु। अनि यता तल चाहिँ बारी छ, बाटो चाहिँ कस्तो, यो बाटो चाहिँ उतापट्टि हो, अनि त्यो बाटो अलिक घारी छ क्या, अनि त्यही भएर यहाँनिर चाहिँ घाँस काटिरहेको रहेछ। अनि घाँस काटेको यो डिल उकालो उक्लिँदैछु क्या म चाहिँ। अलिकति उकालो हिँड्नु पनि कति गाह्रो हुन्छ क्या। पहाडको बाटो भनेको चाहिँ उकालो ओह्रालो चाहिँ ज्यादा नै भइहाल्छ, तर पनि अन्त अलिकति हिँड्दा पनि कति धेरै गल्छ हौ। धेरै समय तराईतिरै बसेर होला अल्छी भएको। आउच, डाली बोक्नु पनि आउँदैन हौ। अब कि पनि म घरैदेखि उता गएको, अब फेरि घरमा आइपुगेँ, घरदेखि फेरि ओह्रालो चढ्ने। साथीहरू, सनसेट भइसक्न लाग्यो अनि अँध्यारो अँध्यारो भइरहेछ, तर कस्तो अँध्यारै देखियो क्या। वेदर चाहिँ कस्तो राम्रो छ क्या आज। म हिँडेको बाटोहरू चाहिँ यस्तो छ, बारीको पाटै पाटा। यहाँनिर चाहिँ मैले फुल रोपिरहेको थिएँ, अब यो पनि गोड्ने बेला भइरहेको रहेछ। त्यहाँनिर खुर्सानी छ, यो चाहिँ सयपत्री फुलहरू रोपिरहेको थियो। अब यसमा पनि ठिक्क झार उखेलेर गोड्ने बेला भएको रहेछ। पारीको गाउँहरू पनि उज्यालो राम्रै देखिरहेछ।
स्याहार गर्नु सकिँदैन। त्यो त तेरो खिलाइ धेरै बाक्लो भयो नि पत्ला खिल्छ। यति यति
साथीहरू, मैले रोपेको कोपी चाहिँ एकदमै बाक्लो भयो अरे, अनि पातला खिल्नु भन्दै हुनुहुन्छ यहाँ मम्मीले।
यति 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 अनि यति यति अनि पछि पोको पर्दाखेरि ठिक्क हुन्छ। पछि पोको पर्दा यति यति पछि पोको पर्दाखेरि ठिक्क हुन्छ।
कति कतिको खिल्नु?
यो बाक्लो भयो, त्यत्रो मैले ल्याएको अघि नै। अब अहिले त्यति उयो गर्दाखेरि तेरो त त्यो कोदो रोपेको जति बाक्लो।
It's okay. मैले अघि रोपेको कोपीहरू चाहिँ बाक्लो भयो अरे, अघिको भन्दा पातलो रोप्नु पर्ने अरे मैले चाहिँ। लेट्स, अब म बारीमा पनि पुगिसकेँ। फाइनली साथीहरू, म चाहिँ बारीमा आइपुगिसकेँ। अनि अघि मैले रोपेको कोपीहरू चाहिँ एकदमै बाक्लो भयो अरे, कोपीको पर्नाहरू सारेको चाहिँ। अनि अब चाहिँ म अलिक पातलो रोप्छु, मलाई नै छिटो हुन्छ पातलो रोपेर पनि। अनि मम्मीले चाहिँ उयो काँक्राको डेथ गरिदिइसक्नुभयो अघि काटेर, खन्दाखेरि काटिदिनु भयो नि त, अनि त्यो भएर अब मर्ने भयो। त्यसमा थोडा चिचिला लागिरहेको छैन। That's it. यहाँ मम्मीले चाहिँ काँक्राको पनि अपरेसन गरिदिइहाल्नु भएछ, अब मर्ने भयो नि हौ। यस्तो मजाले यहाँनिर काँक्राहरू थियो, च्वाट्टै कटिङ भइगयो नि त।
यसले गर्दाखेरि गोरु नलगाएको यहाँ।
यहाँनिर पनि चिचिला फल्दै थियो, यहाँनिर त ठुलै छ, कति धेरै चिचिला लागिरहेछ क्या यहाँनिर काँक्राको। तर अब के हुने हो, सायद अब मर्छ होला। यहाँनिर यत्रो ठुलो थियो, अब यो पनि के भन्छ टिप्ने बेला भइगयो। उयो सानो छ, त्यस पछाडि उतापट्टि पनि धेरैवटा चिचिला लागिरहेछ। काँक्रा नथे त यहाँ पनि छ, यहाँ पनि छ, त्यहाँनिर दुई तिनवटा छ, मधुरो देखियो। फाइनली साथीहरू, मैले चाहिँ कोपी रोपेर सकेँ। अनि मैले रोपेको बन्दाका बिरुवाहरू चाहिँ यता छ। अब म सिबी रोप्छु। घाम डुबेर पनि गइसक्यो, तर मेरो काम सकेकै छैन, अझै सिबी रोप्नै बाँकी छ क्या। अनि मैले बन्दाको बिरुवा चाहिँ सारिदिइसकेँ। अब चाहिँ म यसलाई रोप्छु।
अनि म घर जाने हो। छुट्टी भएको अहिले होइन। किन, के भएर दाजु? यहाँनिर। अँ, त्यसै भन्नु दाजु। कोपीको बिरुवा नदिने अरे तिलाले, ओ 20 केजी सुन लगेर जा अरे माग्नु, तिला नै तँसँग आउँछ अरे भनिदिनु। अँ, अनि उसको घरमा जति रोपेको छ त्यो सबै पाइहाल्नुहुन्छ भनिदिनु न। अब त्यस्तै भन्ने बेला भइसक्यो। साथीहरू, अब चाहिँ म सिबी रोप्छु। सिबी रोप्नलाई यहाँनिर ठाउँ पनि रेडी भइसकेको छ। अनि सिबीको बिउ यहाँ छ। सिबी रोप्नलाई हँसिया पनि यहाँ छ, तर मलाई लाग्छ म हँसियाले होइन, हातले रोप्छु। कति छ त्यतिले पुग्छ होला। यहाँ चाहिँ अघि मैले कोपी रोपेर उब्रेको थियो। दुईजनाले त्यही बाँडेर रोप्नु न। हजुर, कसरी न कसरी, त्यही दुईजनाले बाँडेर रोप्नु न। अन्त पर्दैन, त्यही बाँडेर रोप्नु न। अनि आधी, त्यसो भए आधी आधी अहिले छुट्याइदिनु त। आधी आधी बनाइदिनु त मम्मी। ऊ पिँडालुको पातमा आधी आधी बनाइदिनु नि त। त्यहाँनिर चाहिँ होइन, कोपीको बिरुवा बाँड्दै हुनुहुन्छ, कस्तो मधुरो देख। सो फाइनली साथीहरू, मैले चाहिँ होइन सिबी पनि रोपिसकेँ, कोपीको बिरुवाहरू पनि सारिसकेँ। अनि अब चाहिँ म घर जान्छु, रात पनि धेरै परिसक्यो, वरिपरि सबै अँध्यारो हुन लागिसक्यो। अनि त्यही भएर म पनि घर जान्छु अब चाहिँ। अझै पनि सिबीको बिरुवा चाहिँ यति बाँकी छ बिउ चाहिँ। अनि यहाँनिर पनि सबै सिबी नै रोप्नु भन्दै हुनुहुन्थ्यो, तर आज चाहिँ भ्याएन, मेरो हातहरू पनि सबै फोहोर भइसक्यो। त्यही भएर अब चाहिँ म ढिला नगरी घर जान्छु। घर गएर हातखुट्टा धोएर खाना बनाउँछु अनि खाने र सुत्ने हो। भन्दा पनि आज यहाँ तलतिर एकजना हजुरआमा चाहिँ बिरामी हुनुहुन्छ, अनि उहाँलाई हेर्नु जाने भनेर भन्दै हुनुहुन्थ्यो मम्मीले। अलिक साह्रो बिरामी हुनुहुन्छ अरे, अनि त्यहाँ जाने हो खाना खाएर चाहिँ। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नु होला। त्यस पछाडि मेरो युट्युब च्यानल तिला सुब्बालाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.